पहिलो यूहन्ना 3 अध्यायको 18 पदमा यसो लेखिएको छ, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। आउनुहोस्, सबै दाजुभाइ र दिदीबहिनीहरूको रूपमा सँगै आउनुहोस् र हाम्रो मण्डलीमा सामान्य भएको गफगाफ र अर्काको कुरा कटाईको ख्रिस्टमा अन्त्य गरौँ। यसले विभाजन ल्याएको छ र मानिसहरूलाई सेवाहरूमा उपस्थित हुनबाट रोकेको छ। ख्रिस्टको प्रेमलाई मण्डलीमा फिर्ता ल्याउँ। साँचो र अगापे प्रेम बिना शर्तको र साँचो हो। आफ्नो कार्य मार्फत अरूलाई आफ्नो प्रेम देखाउनुहोस्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीलाई संसारमा र हाम्रो मण्डली परिवारमा हाम्रो वरपरका मानिसहरूलाई ख्रिस्टको प्रेम प्रदर्शन गर्न मद्दत गर्नुहोस्। हामीलाई अरूको बारेमा नराम्रो बोल्नबाट जोगाउनुहोस् र यसको सट्टा हाम्रा शब्दहरू उत्साहजनक, निको पार्ने र सुधार गर्ने बनाउनुहोस्। हामी येशूको नाउँमा सत्य र प्रेममा बाँच्न सकौँ। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।